Straight Forward with Sudarshan Shrestha.
कुनै बेला सेयर बजारमा आफ्नो सकारात्मकताको मिठो सन्देश दिएका डाक्टर विश्वनाथ पौडेल गभर्नर भएका छन् र लगानीकर्ताहरू यसमा खुसी देखिएका छन्। डाक्टर साहबले राम्रो नगरे पनि नराम्रो गर्दैनन् भन्ने छ धेरै लगानीकर्ताहरूलाई। केही थप राम्रो गर्नेछन् भन्ने आशा छ धेरै सेयर लगानीकर्तालाई। र त बजारमा माहौल बन्दैछ, सायद यो माहौल नै बजारको नयाँ पिकको सुरुवात बिन्दु हुन सक्छ। आखिर आम सर्वसाधारण, आम सेयर लगानीकर्ता, ब्रोकरहरूको मनमा आशाको नयाँ सञ्चय कसरी भएको छ त? के छ नयाँ गभर्नरप्रति उनीहरूको धारणा? के भन्छन् ब्रोकर र लगानीकर्ताहरू? हामी यस विषयमा बुझ्न सिटिजन सेयर ब्रोकर अर्थात् ब्रोकर नम्बर 91 मा पुगेका छौँ।
विगत केही समयदेखि साइडवेजमा रहेको सेयर बजार अब के होला? नेपाल राष्ट्र बैंकमा नयाँ गभर्नर आएसँगै बजारको लय फर्केला त? के भन्छन् सेयर बजारका लगानीकर्ता? आज हामी यसै विषयमा बुझ्न ब्रोकर नम्बर 91 अर्थात् सिटिजन सेयर ब्रोकरमा आइपुगेका छौँ।
पक्कै पनि हाम्रो विगत लगभग 1-1.5 महिनामा चाहिँ गभर्नरको एउटा अब को बन्ने एकदम धेरै नै अन्यलता थियो होइन। यस बिचमा धेरैजनाको नाम आयो, बिचमा बधाई पनि खानुभयो होइन, जो हुन सक्नु भएन। एउटा रस्साकसी बिच चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले गभर्नर पाएको छ। मलाई लाग्छ गभर्नर चाहिँ राम्रै मान्छे पाएको छ नेपाल राष्ट्र ब्याङ्कले, डाक्टर विश्व पौडेल हुनुहुन्छ होइन। उहाँबाट लगानीकर्ताको धेरै नै एक्सपेक्टेसन छ। अब यसमा चाहिँ मेरो चाहिँ के लाग्छ भन्दाखेरि गभर्नर व्यक्ति भन्दा पनि व्यक्तिले अब सेयर बजारमा अथवा लगानीकर्ताको एक्सपेक्टेसन व्यक्तिले भन्दा पनि अब उहाँले चाहिँ अब कस्तो खालको पोलिसी ल्याउनुहुन्छ, अब मौद्रिक नीतिको समीक्षा आउला होइन, नयाँ मौद्रिक नीति आउला अथवा हाम्रो बजेट पनि आउँदैछ, जेठको 15 गते बजेट, नयाँ बजेट आउँछ, त्यो कुरा समग्र कुराहरूले चाहिँ सेयर बजारलाई चाहिँ अलिकति प्रभाव पार्छ जस्तो लाग्छ। मलाई एकजना व्यक्तिले मात्रै चाहिँ अब राष्ट्र ब्याङ्कमा गभर्नर यो फलानु मान्छे आयो अथवा फलानु आएन भन्ने कुराले चाहिँ बजारलाई दीर्घकालीन रूपमा चाहिँ त्यस्तो फरक पार्छ जस्तो लाग्दैन मलाई। उहाँको एउटा प्रतिक्रिया जुन अहिले रिसेन्टली अपोइन्ट भएपछिको उहाँको प्रतिक्रिया सुन्दा पनि उहाँ अलिकति त्यस्तो धेरै उहाँले भनिसक्नु भएको छ, म रेगुलेटरी भन्दा पनि सुपरभिजनमा बढी फोकस गर्छु भन्नुभएको छ होइन,
हजुर, बजारप्रति पोजिटिभ हुन्छु नै भन्नुभएको छ।
भन्नुभएको छ। उहाँको रेस्पोन्स सुन्दा चाहिँ अलिकति एक्सपेक्टेसन गर्ने ठाउँ चाहिँ धेरै नै छ होइन।
अब एज अ हामी यङ इन्भेस्टरहरू जुन हामी ट्रेडिङहरू अलिअलि नर्मल गरिरहेछौँ, हाम्रो लागि चाहिँ यो अब पोजिटिभ कुरै जस्तो लाग्छ। अब हामीले सुन्दा उ गर्दा चाहिँ बजार त माथि उठ्नुपर्ने जस्तो लाग्छ। अब असारमा पनि नयाँ नीति ऊहरू आइहाल्छ, बजेट पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब बजार माथि नै जाने जस्तो देखिन्छ हाम्रो।
हस्।
यहाँ आउनुहुने ट्रेडरहरू अब लगानीकर्ताहरू चाहिँ नयाँ गभर्नर आउनु भएपछि चाहिँ मार्केट पोजिटिभ हुन्छ। मार्केट अब भनौँ न उहाँहरूले चाहिँ 3000 प्लसकै इन्डेक्स चाहिँ देखिरहनु भएको छ क्या, उहाँहरूको इच्छा चाहिँ 3000 प्लस नै छ। लगभग अब सन्डेबाट मार्केट त्यो लयमा जान्छ भन्ने नि उहाँहरू ढुक्क हुनुहुन्छ। अब गभर्नरले कुनै पनि गभर्नरले म आएपछि मार्केट ध्वस्त पार्छु भन्नु नि हुन्न, म आएपछि मार्केटलाई एकदम बुलिस ट्रेन्ड हुन्छ, म आएपछि घट्दैन भन्नु पनि हुँदैन होइन। अब त्यो त बजारको सेन्टिमेन्ट अनुसार हुने कुरा हो। गभर्नर आउँदा र नआउँदा मार्केटलाई केही फरक पर्ने त होइन। जे भए पनि अहिले आउनुभएको गभर्नरको विषयमा चाहिँ लगानीकर्ताहरू एकदम पोजिटिभ हुनुहुन्छ।
बजार अब बढ्छ नै होला, मार्केट अब डाउन माथि नै अपमै लेभल जान्छ जस्तो छ।
सेयर मार्केट नै त तपाईँको डामाडोल भएर फेरि माथि गएर फेरि तल आएर फेरि माथि गइरहेछ, अब घटिरहेछ। अब राम्रै हुन्छ होला, नराम्रोको त म पनि भन्दिनँ, राम्रो होस्, किनभने आम जनताको पैसा फँसेको हुन्छ नि त। अब हेरेर त्यो राम्रै उहाँले गर्नुपर्ने सेयर मार्केटबाट।
राष्ट्र ब्याङ्कमा वा गभर्नरमा जो आउनुभयो उहाँ आउँदाखेरि चाहिँ तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
होइन, राम्रै खुसी छु म।
कति चाहिँ इम्प्रुभमेन्ट गर्ने ठाउँहरू छन्, त्यो ठाउँहरू चाहिँ मा चाहिँ उहाँको चाहिँ हुन्छ नि, के भनौँ अब त्यसलाई इन्भल्भमेन्ट भएर चाहिँ अब कसरी यो क्षेत्रमा चाहिँ कसरी चाहिँ बढावा गर्न सकिन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई पनि एउटा सेयर मार्केटलाई पनि नजरमा राखेर अगाडि बढेर यहाँको इम्प्रुभमेन्ट सेक्टरहरूमा चाहिँ ध्यान दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो होला।
अल्टिमेटली हेर्ने हो भने बजारको र्याली अब माथि नै हो भन्ने मलाई पनि लाग्छ र लगानीकर्ताहरूको पनि आशय त्यो छ। पुँजी बजार भनेको एउटा भनिन्छ एउटा साइकल पनि छ यसको, होइन। अब यतिखेर यो तपाईँको जेठ असार साउन भनौँ न, यसै पनि हरियाली र सेयर बजारमा पनि हरियाली भन्छ क्या यो समयलाई।
हजुर
त्यो कारणले गर्दाखेरि एउटा सेन्टिमेन्ट त्यसले पनि लगानीकर्ताहरू चाहिँ उत्साहित हुनुभएको छ।
एउटा कुरा त एउटा पोजिसनमा भ्याकुम क्रिएट भएको थियो लामो समयदेखि। त्यो भ्याकुम फुलफिल हुँदै गर्दा पोजिटिभ कुरा हो, राम्रो कुरा हो। र भ्याकुम फुलफिल कसरी भइरहेछ भन्दा एउटा त्यो क्षेत्रको विज्ञ मान्छे, त्यो क्षेत्रमा जमानामै पिएचडी गरेका मान्छे, अझ बाहिरबाट पिएचडी गरेर आएको मान्छे, डक्टर उपाधि लिएर आएको मान्छे राष्ट्र ब्याङ्कमा छिर्दै गर्दा लगानीकर्ता अनि क्यापिटल मार्केटका सबै स्टेक होल्डरले धेरै पोजिटिभ हिसाबमा हेर्नु भएको छ र पोजिटिभ हिसाबमा हेर्दै गर्दा उहाँहरूको बढी एक्सपेक्टेसन छ। डक्टर आयो यो बजारमा एज अ गभर्नर भनिसकेपछि उहाँबाट धेरै लगानीकर्ताहरूको, धेरै स्टेक होल्डरको धेरै अपेक्षा छ। अब यो अपेक्षामाथि उहाँ खरो उत्रिएर देशको यो इकोनोमीलाई अलिकति चलायमान बनाउनुहुन्छ भन्ने आशा चाहिँ हामी गरेका छौँ।
जस्तो गभर्नरका लागि चाहिँ जतिजनाको नाम चर्चामा आयो तीमध्येबाट पनि विश्व पौडेल अहिले गभर्नर बन्नु भएको छ।
हजुर
उहाँको नियुक्तिलाई चाहिँ बजारले कसरी इन्ट्र्याक्ट गर्छ भन्ने कुरा अहिले धेरैको चासोको विषय पनि बनेको छ। भलै अब फेरि उहाँको चाहिँ योग्यतामाथि पनि प्रश्न उठाएर फेरि कार्यकाल पुरा हुन्छ कि हुन्न भन्ने अर्को चर्चा पनि सुरु भएको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यस्तो हो, अब आजको दिनमा गभर्नर यो गभर्नर आयो भनेर अनुहारै हेरेर लगानीकर्ता एकदम पोजिटिभ भइहाल्न पर्ने ठाउँ सिनारियो छ जस्तो मलाई लाग्दैन। तर अब यो नयाँ गभर्नर आइसकेपछि, उहाँ आइसकेपछि आउने मोनिटरी पोलिसी अब हेर्ने हो भने तपाईँको यो थर्ड क्वार्टरको मोनिटरी पोलिसीको रिभ्यू आउनु पर्ने बेला छ। त्यो रिभ्यूमा कस्तो कुराकानीहरू आउँछन् र अब नयाँ आर्थिक वर्षमा नयाँ मोनिटरी पोलिसी आउँछ भने त्यो मोनिटरी पोलिसी कस्तो आउँछ, यी कुराहरूलाई ध्यान दिएर नै लगानीकर्ताले आफ्नो पोजिटिभ हुने कि नहुने कि अथवा इकोनोमीले कस्तो बाटो लिन्छ भन्ने कुरा त्यहाँबाट चाहिँ निर्क्योल हुन्छ। तर अहिले अनुहार मात्रै हेरेर अथवा डिग्री मात्रै हेरेर चाहिँ बजारले अथवा यो इकोनोमीले चाहिँ एउटा हरियो बाटो लेला भन्न चाहिँ अहिले त सकिएन।
जस्तो अनुहारको अपेक्षा त एउटा होला, नीतिमा अपेक्षा लगानीकर्ता के के छन्?
अब यो नीतिको अपेक्षा भनेको यो समय पनि यस्तो समय हो कि जुन समयमा अब तपाईँको नीतिमा केही न केही परिवर्तन हुनपर्ने समय चाहिँ हो। अब त्यो कुर्सीमा जो कोही हुँदा पनि नीतिमा परिवर्तन आउन पर्ने समय चाहिँ हो र कुर्सीमा अलिकति बुझेको विज्ञ मान्छे आउँदै गर्दा त्यो नीति अलिकति बढी फ्लेक्सिबल भएर आउँछ कि भन्ने आशा चाहिँ हामीले गरिरहेछौँ।
जस्तै पोइन्ट वाइज भन्नुपर्दा
अब ठ्याक्क भन्नुपर्दा हामीले यो जस्तै अब लगानीकर्ताको रूपमा क्यापिटल मार्केटलाई हामीले अलिकति बढी ध्यानमा राखेर कुरा गर्ने हो भने अलिकति ब्याङ्क वित्तीय संस्थासित आजको दिनमा बढी पैसा छ, लिक्विडिटी एसेस छ नि आजको दिनमा भने त्यो पैसालाई कसरी क्यापिटल मार्केटमा प्रवेश गराउने त हो, त्यो नीति चाहिँ राष्ट्र ब्याङ्क ल्याउनुपर्छ लाग्छ मलाई। जुन हिजोको दिनमा सेयर बजार बढेर 1800 पुग्यो, 3200 पुग्यो भनेर जुन यो ब्याङ्कको पैसा अथवा अरू अरू ठुलो पैसाको सोर्स भएको ठाउँमा चाहिँ अङ्कुश लगाउने काम गरियो हो, त्यो अङ्कुश चाहिँ अब निकाल्न पर्ने बेला हो कि त्यो निकाल्नको लागि दुई तिनवटा कुराहरूमा अलिकति फ्लेक्सिबिलिटी अपनाउने हो भने बजारमा राम्रो माहौल आउन, राम्रो भोल्युम आउनलाई केही कुराले छेक्छ जस्तो मलाई लाग्दैन।
गभर्नरको नियुक्तिले बजारमा पोजिटिभ माहौल आउँछ भन्ने विषयमा चाहिँ तपाईँलाई के लाग्छ, कतिको विश्वस्त हुनुहुन्छ?
होइन, हिजोको बजार हामीले हेरौँ न, हिजोको बजार हेरौँ 88 पोइन्ट बजार पोजिटिभ भयो नि। हामी यो नहेरौँ कि 88 पोइन्ट बजार पोजिटिभ भयो फेरि घट्यो, त्यो नहेरौँ न, किनभने एक दिन जुन दिन गभर्नर नियुक्त हुनुभयो, नियुक्त भएको दिन तपाईँको 57 पोइन्टले बजार बढाएको छ, भोलिपल्ट 88 पोइन्टसम्मले बजार बढेर अनि झर्या हो नि, भनेको त 150 पोइन्टको हरियो कार्पेट त बिछाइसक्यो लगानीकर्ताले। अब हेर्न बाँकी के छ भन्दा जुन गभर्नर आउनुभएको छ उहाँले आफ्नो काम गराइले नीतिगत परिवर्तनका कुराहरूले चाहिँ अब यो रेड यो हरियो कार्पेटलाई अझै बढी विस्तार गर्ने चाहिँ उहाँको हातमा छ।
हस्, thank you sir.
Thank you.
Share बजारप्रति आफू सकारात्मक रहेको सन्देश नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले दिइसक्नु भएको छ। तर बजार हो, त्यसै भन्न सकिँदैन। आशा गरौँ जे हुनेछ राम्रो हुनेछ।
डाक्टर विश्वनाथ पौडेलको गभर्नर कार्यकाल सेयर बजारका लागि पनि सुनौलो बनोस्। गभर्नर भनेपछि महाप्रसादको नाम सुनेर दारा किट्नेहरूले अब गभर्नर भन्ने बित्तिकै विश्वनाथको नाम लिएर मुस्कुराउँदै ताली पिटुन्। सके राम्रो गरून्, नसके नराम्रो नगरून्। कार्यकर्ता वा राजनैतिक आस्था जतासुकै होस्, डाक्टर विश्वनाथ पौडेल सारा नेपालीका साझा हाम्रा राम्रा गभर्नर बनुन्। र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.